उहाँहरूले जुन तरिकाले गर्नुहुन्छ, तर के अरे त्यहाँ चाहिँ नीतिगत रूपमा भ्रष्टाचार गरिराख्नु भएको छ। त्यहाँ उहाँहरू समिति बनाउने, तर एक वर्षको डाटा त आउँदैन भयो। एक वर्षको चाहिँ डाटा नआइसकेपछि त्यहाँ चाहिँ त्यो समस्या देखिएको छ। तसर्थ त्यसमा चाहिँ समितिको सभापतिलाई मेरो विशेष आग्रह छ, यो सार्वजनिक लेखा समितिले पहिले पनि केही निर्णय गरेका थिए, त उहाँहरूलाई पनि थियो, थाहा छ कि छैन। जतिखेर चाहिँ यो 2000, मसँग सबै पत्र छ, 2074 4/17 गतेको बैठक बसेर चाहिँ विभिन्न बैठक बसेर तपाईँ 2074 4/18 गते एउटा चाहिँ लेखा समितिले, सार्वजनिक लेखा समितिले पत्र पठाएको थियो त्यतिखेर पनि। तर त्यसको बारेमा यहाँसम्म आउँदाखेरि चाहिँ त्यसको जवाब दिएन। मैले यो जोड्न मात्रै कहाँ खोजेको भने उहाँहरू जुन तरिकाले चाहिँ आफूलाई लोड सेडिङ मुक्त गरिँदा र लोड सेडिङ यो देशमा विभिन्न कारणले उहाँको मात्रै होइन कि त्यतिखेरको मन्त्री, त्यसपछि अन्य टिमको, तर उहाँको एउटा जस कुलमान घिसिङ मैले गरेँ भन्ने किसिमको दम्मले अहिले चाहिँ उहाँले त्यो भित्र चाहिँ व्यापक भ्रष्टाचार गर्दा पनि जनताले चाहिँ होइन आखिर लोड सेडिङ मैले गरेँ, त्यसको निम्ति छुट हुनुपर्छ भन्ने किसिमको मानसिकता उहाँको छ। उदाहरणको लागि एउटा चाहिँ भर्खर उहाँ त्रिशुली अस्ति जानुभयो, त्रिशुली जाँदाखेरि त्यहाँको जनतालाई उहाँले चाहिँ के भन्नुभयो भने थुनिदिन्छु भन्नुभयो। हामी मिडियामा देख्यौँ, सुन्यौँ, प्रधानमन्त्रीलाई त अधिकार राख्दैन थुनिदिन्छु भनेर उहाँको यो देश हो, उहाँ थुन्न मिल्छ, उहाँ पुलिस प्रशासन हो। तसर्थ यी सबै घटनाक्रमले देख्दा पनि केही उहाँको चाहिँ त्यो आवरण हाम्रो चाहिँ मोरङ जिल्लाको त्यतिखेर एसपी बन्ने बेलामा जब नयाँ जान्छ त्यसपछि सबै नाका टाइट गर्छ, सुपारी तस्कर दुनियाँ। त्यसपछि 3 महिना तपाईँलाई चाहिँ एकदम टाइट गरिसकेपछि त्यस तस्करहरू चाहिँ उहाँसँग बार्गेनिङ गर्छ, अलिक बढी बार्गेनिङ। त्यस्तै उहाँको चाहिँ भित्री आशय हेर्दा लोड सेडिङ अन्त्य। अहिले हामी यो बोल्दै गर्दा चाहिँ फेरि के लाग्छ भने समाजमा चाहिँ कुलमान घिसिङको विरुद्धमा बोल्दा चाहिँ उहाँहरूको चाहिँ कुनै कुनै सेटिङ भनेर हामी दावाको साथमा भन्छौँ, कुनै सेटिङ हो, तर सत्य कुरा उजागर गर्न चाहन्छौँ। अर्को विषयवस्तु तपाईँलाई यही चाहिँ 9 अरबसँग जोडिएको कान्तिपुर टेलिभिजन ए कान्तिपुर चाहिँ पत्रिकाले पनि अस्ति भर्खर निकालेको थियो सबै डाटासहित। अब डाटासहित निकाल्दाखेरिको चाहिँ उहाँहरू अहिले तर्क गर्दा चाहिँ होइन त्यस्तो किसिमको विभिन्न प्राविधिक कुरा देखाइराख्नु भएको छ। प्राविधिक विषयवस्तु हामी जान्दैनौँ। हामी के जान्दछौँ भने राज्यको यत्रो चुहावट, राज्यबाट यत्रो चाहिँ रकम हिनामिना भइरहेको छ, त्यसको असुल उपर गर्छ कि गर्दैन। तपाईँको मिल्यो एउटा छानबिन समिति बनाउनुहुन्छ, अनि त्यसपछि डाटा सबै अपडेट अन्त्य भइसकेको हुन्छ, अनि तपाईँहरू चाहिँ मिलीभगतमा त्यस्तो किसिमको चाहिँ देखिएको छ। त्यसले यो विषयवस्तुमा चाहिँ सभापतिलाई विशेष आग्रह कि लेखा समितिले यसको छानबिनको निम्ति एउटा समिति बनाएर या अख्तियारलाई पठाएर त्यसको छानबिन गर्नुपर्छ भनेर एउटा माग राख्न चाहन्छु। अर्को कुरा पनि एउटा चाहिँ म सुनाउन चाहन्छु सभापति महोदय, कोशी करिडोरको मैले प्रसङ्गवश मात्रै कुरा गरिरहेको छु। कोशी करिडोरको चाहिँ प्रसारण लाइनको अन्तर्गत 220 केभी ए सब स्टेसन निर्माण कार्यमा पहिले भइसकेको ठेक्का बिना कुनै उचित कारण र औचित्य काम सुरु नभई ठेक्का सम्झौता रद्द गरी सम्बन्धित ठेकदारलाई करिब 34 करोड बैङ्क ग्यारेन्टी समेत फिर्ता गरे र नयाँ टेन्डर गर्दा पहिलेको स्वीकृतिभन्दा 57 करोड बढी कबुल गर्ने ठेकदारलाई सम्झौता गरी कार्य गरेको राज्यलाई करिब 91 करोड रुपियाँभन्दा बढी नोक्सानी भएको देखिन्छ। तसर्थ हामी त्यो लेखा समिति, मैले प्रसङ्गवश निकालेको त्यो लेखा समिति, हाम्रो लेखा समितिले उहाँलाई पत्र काट्दाखेरि अहिलेसम्म चाहिँ उहाँले त्यति गर्दैन। आज मैले थाहा पाउँदाखेरि चाहिँ त्यसको बारेमा भर्खर चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ प्रतिवेदन विभिन्न एउटा चाहिँ दिनुभएको छ। तसर्थ उहाँको नियत, उहाँको विषयवस्तु, यो कुरा पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ। मैले अलिकति सभापति महोदय यस कुरालाई चाहिँ हामी महालेखा परीक्षणले पनि त्यसले चाहिँ देखाइसकेको छ। अलिकति सुन्नुहोस् है सभापतिज्यू, यसले महालेखा परीक्षणले पनि देखाइसकेको छ। महालेखा परीक्षणले पनि यसको बारेमा डिटेल रूपमा भनिसकेको छ। उहाँले गरेका कुराहरू हामी हेर्न सक्छौँ। अर्को एउटा चाहिँ तपाईँलाई छ एकदम इन्ट्रेस्टिङ कुरा, नेपालमा चाहिँ तपाईँलाई डेडिकेट फिडर तथा ट्रङ्क लाइनको सम्बन्धमा जुन अहिलेसम्म देखेको, जस्तो भारतदेखि तपाईँलाई चाहिँ बढी आयातित गर्ने, नेपालको जुन जति उत्पादन गर्ने ठाउँहरू जति छ त्यसको चाहिँ कम उत्पादन गर्ने, जस्तो अहिले पनि हामी हेर्न सक्छौँ। त्यसको मसँग डाटा छ सभापति महोदय, मैले अलिकति तपाईँलाई चाहिँ कति कति गर्दो रहेछ त उहाँहरू हेर्नुहोस्। जस्तो डल के अरे एप्पल हाइड्रो पावरले उसको अप्पर हाइड्रो पावरले गर्नुपर्ने कति, उहाँले कति पर्सेन्ट गर्नुभएको रहेछ। यस्तै चाहिँ तपाईँले अर्को पनि छ यो के अरे धेरै त्यस्तो चाहिँ संस्थाहरू छ, उहाँहरू कम चाहिँ तपाईँलाई चाहिँ उत्पादन गरेर भारतबाट बढी आयात गर्ने चाहिँ त्यो प्रवृत्ति, अर्थात् त्यसमा पनि हामी सुन्दाखेरि चाहिँ त्यहाँ पनि कमिसनको खेल छ भन्ने सुन्दैछौँ। नेपालको उत्पादन नगर्ने अर्थात् भारतदेखि बढी ल्याउने भन्ने किसिमको कुराहरू सुनिराखेको छौँ। तसर्थ यो कोहर कम्मल ओढेर जो घिउ खाने चलन छ त्यसको चाहिँ विद्युत प्राधिकरणमा अलिकति चाहिँ त्यो आइराखेको छ कि, किनकि त्यो ब्रान्डेड भइसकेपछि मलाई त कसैले अन्त्य गर्न सक्दैन। तर एउटा कुरा चाहिँ हेक्का राख्नुपर्छ। यो देशमा ज्ञानेन्द्र पनि ब्रान्डेड थियो, उहाँको पनि अन्त्य भयो, तपाईँ हाम्रो पनि अन्त्य हुनसक्छ। तसर्थ यो कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। अर्को एउटा चाहिँ अर्को पनि उठान गर्नै पर्ने विषयवस्तु छ। विद्युत प्राधिकरणमा रहेको करिब 31,000 रोपनी जग्गामध्ये 1,800 रोपनी लाल पूर्जा छैन, अनि 1,400 रोपनी जति जग्गा अतिक्रमणमा परेको छ, यसको पनि केही अहिलेसम्म छानबिन गरिराखेको छैन। एउटा समिति उहाँहरूले के गरिरहेको छ, तर त्यसको चाहिँ सबै प्रतिवेदन। जस्तै यी सबै कुरा हेर्दाखेरि उहाँहरूले चाहिँ कुनै न कुनै भ्रष्टाचारको चाहिँ एउटा केन्द्र चाहिँ विद्युत प्राधिकरणको रूपमा चाहिँ अहिले नयाँ सुरुवात गरिराखेको छ। त्यही सँग चाहिँ मैले यो सबै डाटा के राखेँ भने सार्वजनिक लेखा समितिले महालेखा परीक्षण चाहिँ सँग जोडिएको विषयवस्तु सबै प्रतिवेदन महालेखा परीक्षणले दिएको छ। अर्को अन्तिममा मैले चाहिँ मात्र जोड्नको कहाँ खोजेको भने सभापतिमा त्रिशुलीमा राख्ने भनिएको 25 मेगावाट सोलर प्लान्टमा न्यूनतम रकम भन्दा 68 करोड करिब कवल कम गरेर अघि जो भने त्यसको पनि तपाईँसँग चाहिँ महालेखा परीक्षणले पनि त्यसको बारेमा लेखेको छ। तसर्थ यी सबै छानबिन गरेर हामी अख्तियारलाई या एउटा समिति बनाएर त्यसको कारवाही कसरी गर्ने अगाडि बढाउनुपर्छ, यही विषयवस्तु राख्छु। धन्यवाद।
धन्यवाद माननीय सदस्य महोदय।
चाहिँ डेटाहरू 3 वर्ष अगाडिको डेटै आउँदैन भन्ने कुराहरू उठाउनु भएको छ। त्यो विषयमा हाम्रो चाहिँ वितरण विनयावलीमा हरेक टिओडी मिटर 3 महिनामा डाउनलोड गर्नुपर्छ। 3 महिनामा डाउनलोड भएन भने सम्बन्धित चाहिँ वितरण प्रमुखलाई चाहिँ कारवाही हुनेसम्मको ऊ छ। अब त्यो बेला त्यो 3 महिनामा डाउनलोड भएको रिपोर्ट त पक्कै हुनुपर्छ। अब जुन यदि मिसिङ भएको छ, हामीले अहिले डाउनलोड गर्ने भने होइनौँ, त्यो बेला डाउनलोड गरेको रिपोर्टलाई हेर्ने भने हौँ।
त्यसमा आयो
अब त्यो यदि मिसिङ छ भने त्यसको बिल अनुसार पनि इन्टरप्रिटेसन गर्नुपर्ने हुनसक्छ। अब किनभने त तलसम्मको बिलिङ कसरी भइरहेछ भन्ने कुरा शाखा र क्षेत्रीय डाइरेक्टरहरूलाई हामीले निर्देशन दिइ नै सकेका छौँ। हरेकको चाहिँ डिटेल ल्याएर हेर्दै पनि हुनुहुन्छ। यो विषय मैले अलिकति क्लियर मात्रै गरेँ। अलिकति मान्यज्यूहरूले अलिक विषय अन्तर गरेर पनि क्वेसनहरू उठाउनु भएको छ। त्यसमा मेरो भन्नु धेरै केही चिज छैन। अब हामीले जे विद्युत प्राधिकरण र राष्ट्रको लागि हामी हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट गरिरहेछौँ, हामी एकदमै इमान्दारी साथ हामी खटिरहेछौँ र कसैले कुनै काम रोकिन्छ भन्यो भने त्यसलाई पुगाउन हाम्रो जिम्मेवारी पनि हो र काहीँ हामीले एक्सन लिएनौँ भने, हामीले नै गरेनौँ भने काम अगाडि पनि बढ्दैन र मान्यज्यूहरूले पनि यसमा सहयोग गर्नुपर्ने स्थिति चाहिँ हो। यसलाई दम्बको रूपमा लिनु भएन। यो के हो भने आज पूर्वको कटहरी सबस्टेसन विगत 6 महिनादेखि सबस्टेसन चार्ज भएको छैन, जुन कुरामा हाम्रो मान्यज्यूसँग मेरो ठुलो विवाद पनि थियो र वास्तवमा त्यसमा उहाँको ठुलो चाहिँ उहाँले नै गर्दाखेरि त्यो सबस्टेसन चार्ज भएको छैन, उद्योगीहरूले लाइन नपाउने अवस्था पनि भएको छ। त्यो विषयलाई लिएर अब यहाँ धेरै कुराहरू उठाइदिनु भयो उहाँहरूले। अब यो विषय वास्तवमा लोड सेडिङ इम्पोर्टै गरेर अन्त्य मात्रै भएको छ भने ठिकै छ, लोड सेडिङ अन्त्य त भयो, त्यही सम्झिनु होला। तर हामीले केही पनि गरेनौँ भन्ने विषय चाहिँ होइन।
सभापतिजी, मैले अलिकति कुरा लिएँ नि, सांसदहरूलाई उहाँले जुन तरिकाले अपमान र दम्ब तरिकाले भनिराख्नु भएको छ, सांसद भवन सार्वभौममा उहाँलाई बोलाइराख्दाखेरि उहाँको जुन शैली र जुन तरिकाले बोलाइरहेछ र उहाँले हामीलाई चार्ज लगाइराख्दाखेरि चाहिँ हाम्रो कोही चाहिँ प्रमाण छ भने कोही मलाई चाहिँ दोस्रो दरको चाहिँ अवरोध गर्दै या केही गर्यो भने प्रमाण छ भने सांसदबाट राजीनामा दिन्छु।
र यसलाई चाहिँ यसलाई
यो कुरा चाहिँ बुझिराख्नु फेरि म प्रत्यक्ष नेवा मोरङको सबैभन्दा बढी मतले
ठिकै छ।
मर्यादित भाषामा बोल्न म यसमा अनुरोध गर्छु।
जितेको मान्छे हो, फेरि त्यस्तो कुरा नगर्नु।
अब मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त मर्न तयार छु, सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु होला।
नीतिगत रूपमा देखिसक्यो, होइन, नीतिगत रूपमा देखिसक्यो, नीतिगत देखिसक्यो, तपाईँको भ्रष्टाचार नीतिगत
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला। सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ,
होइन
देखिसक्यो,
सबै कुरा गरेको छ।
यसमा होइन होइन पर्नुहोस्, तपाईँ संयम तरिकाले जवाब दिनुहोस्।
नीतिगत देखिसक्यो। उहाँ ठाडो हेर्नु त, हो हो हेर्नु त, तपाईँले गर्नुहुन्छ
यो धेरै नगरौँ यहाँ कहाँ
तपाईँको कुरा दिइरहेको छु मैले। जुन कुरा हाम्रो चाहिँ प्रोजेक्टहरू छिटो गर्ने दायित्व हाम्रो पनि हो कि होइन?
ल,
सम्बन्धित निकायबाट हाम्रो चाहिँ सम्बन्धित उसबाटै अवरोध हुन्छ भने कसरी चाहिँ प्रोजेक्ट बन्ला, कसरी चाहिँ लाइन बन्ला? यहाँ त समस्या त छ नि त। त्यसको विवादको विषय यहाँ आएर पोखिन पनि भएन नि त।
हामीले केही गरेकै छैन।
होइन, त्यसमा सुन्नु न, दोहोरो कुरा नगर्नु न, तपाईँ आफ्नो कुरा राख्नुहोस्
र यो विषय चाहिँ, यो विषयको विषयमा हामी गम्भीर रूपमा गम्भीर छौँ। यदि यसमा हजुर सर,
दबाउनु न, त्यो दबाउनु भएको छ ल रिकर्ड हुन्छ त्यो।
यो विषयमा हामी गम्भीर छौँ, हामी सञ्चालक समिति गम्भीर छ, मन्त्रीज्यू गम्भीर हुनुहुन्छ, सबै चिजमा हामी गम्भीर छौँ। हिजो कुनै ल्याप्सेस भएको छ भने पनि हामीले हेर्नुपर्छ, ल्याप्सेस भएको छ भने त्यो हेर्नु पर्यो। तर चाहिँ हामीले चाहिँ यो बिल नगरेर यस्तो गर्यो यस्तो गर्यो भन्ने कुरा होइन। मैले एउटा सिलसिलेवार हजुरहरूलाई भनेको छु किन बिल भएन र के कारणले बिल भएन भन्ने कुरा पनि भनेको छु। मैले बिल नभएको कुरा मात्रै होइन, बिल त हामीले गर्नुपर्छ भनेर उठाएको विषय हो, लुकाएको विषय होइन। के न त किन कमिटी गठन गर्थ्यो र त्यो यत्रो बिल कसरी आउँथ्यो? हिजो किन बिल पनि एक डेढ वर्ष पनि बिल भएन भनेपछि त्यो विषयलाई हामीले उठाएर हाम्रो, मैले अघि नै भने हाम्रा शाखा प्रमुखहरूले बिल किन उठाएन भनेर क्वेसन गर्दाखेरि त्यो चाहिँ सञ्चालक समितिबाट स्वीकृत गरेर यो डेडिकेटेड हो भनेर ट्रङ्क लाइनबाट यति हो भनेर स्वीकृति नलिएको अवस्थामा हामीले उठाउन सकेनौँ भन्ने कुरा आयो र तत्काल हामीले यो विषयहरूलाई पनि हामीले बिल गर्न सुरु गरेपछि अदालत गए, सबै कुरा आयो। त्यसपछि हामीले छानबिन कमिटी गठन गऱ्यौँ। त्यो छानबिन कमिटीको रिपोर्ट चाहिँ अनुसार हामीले बिलिङ गर्न थाल्यौँ। यो विषय त हामीले उठाएका हौँ, हामीले लुकाएको विषय नै होइन, यो हामीले उठाएर ल्याएको विषय हो। त्यो भएको हुनाले यसलाई गलत हिसाबले होइन, यो चाहिँ लुकाउन खोजियो भन्ने विषय होइन। र यसको अर्थ के पनि होइन भने नाजायज गलत रूपले उद्योगीहरूले पनि यो चाहिँ कोही चाहिँ 8 घन्टा मात्रै 24 घन्टामा 8 घन्टा मात्रै लोड सेडिङमा चाहिँ के अरे बत्ती बालिरहेको छु भन्दा भन्दै पनि उहाँहरूलाई पनि केही बिल थमाउनु चाहिँ ठिक हुन्छ कि हुँदैन भने हामीले यहाँ छानबिन कमिटी गठन गरेका हो नि त, त्यसको लागि मात्रै छानबिन कमिटी गठन गरेका हो। त्यो भएको हुनाले उहाँहरूलाई पनि फेयर होस् भनेर मात्रै यो चाहिँ हामीले लगाउने भयो भने चाहिँ सबैले लगाउने भन्ने कुरा होइन। र कमिटी गठन गरेर दुईवटा कमिटी गठन गरेका छौँ, हामीले निरन्तर रूपमा बिलिङ गरेका छौँ। यसको हामी यसबाट स्केप भएर जान खोजेको होइन, हामी यसलाई गम्भीर रूपमा हेरेका छौँ। मान्यज्यूहरूको निर्देशनअनुसार हामी गर्छौँ र यसलाई हामी चाहिँ यसलाई अझ विस्तृत रूपमा फेरि पनि हामी डिटेल प्रतिवेदनसहित आउँछौँ। धन्यवाद।
मान्य सदस्यहरू, यस सम्बन्धमा केही थप छलफल।